आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। मजदुर आन्दोलनको सम्झनामा विश्वभर 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदैछ। नेपालको संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारी एवं श्रमको हक सुनिश्चित गर्दै प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक, सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको छ। तर देशभित्र रोजगारीको अवसर नपाएपछि हरेक वर्ष श्रम बजारमा आउने 5-6 लाख जति श्रम शक्ति बेरोजगार अवस्थामा पुगेका छन् र कामको खोजीमा वैदेशिक रोजगारीमा जान बाध्य छन्। अझ अनौपचारिक क्षेत्रका श्रमिकका समस्याहरूको चाङ नै छन्। कार्यस्थलको असुरक्षा, रोजगारीको अनिश्चितता, सीमित कानुनी आधारहरू, उच्च श्रम शोषणबाट उनीहरू पिरोलिएका छन्। कामको समान सम्मान र मर्यादित कार्यस्थलको कल्पना गर्न समेत कठिन परिस्थितिमा कसरी अघि बढ्नुपर्छ, असल श्रम अभ्यासका लागि के गर्नुपर्छ लगायतका विषयमा संवाद गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ श्रम तथा आप्रवासनका जानकार जीवन बानिया। यहाँलाई स्वागत छ।
धन्यवाद।
अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहेका छौँ आज हामी। तपाईँले यही क्षेत्रमा रहेर विभिन्न अध्ययन अनुसन्धानहरू गर्दै आउनुभएको छ, जानकार हुनुहुन्छ। के पाउनुहुन्छ नेपालको श्रमिकहरूको वास्तविक अवस्था कस्तो छ अहिले?
हजुर, सर्वप्रथम त यहाँलाई र यो टेलिभिजन सुनिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई 136औँ मजदुर दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई यो कार्यक्रममा बोलाइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब अघि तपाईँले पृष्ठभूमिमा भने जस्तै नेपालको विशेष त श्रमिकहरूको अवस्था के छ भनेर अलिकति तथ्याङ्कगत रूपमा केही कुराकानी राखौँ, त्यसपछि चाहिँ म अलि अगाडि बढ्न चाहन्छु। नेपालको श्रम सर्वेक्षण जुन 2017-18 भयो, त्यसमा त्यो सर्वेक्षणको अनुसार चाहिँ हाम्रो अहिले चाहिँ तपाईँले अघि सुरुमा भने जस्तो लगभग लगभग 85% जस्तो चाहिँ अनौपचारिक क्षेत्रमा चाहिँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू काम गरिरहेको अवस्था छ भने बल्ल चाहिँ 14.5% को हाराहारीमा मात्रै औपचारिक क्षेत्रमा चाहिँ हाम्रो श्रमिकहरूले काम गरिरहनु भएको अवस्था छ। त्यसमा पनि हेर्नुभयो भने चाहिँ अब अर्को परिदृश्य के पनि हो भने हामी लेबर फोर्सको पार्टिसिपेसनको हिसाबमा पनि हेरियो भने चाहिँ पुरुषको चाहिँ लगभग 54% को हाराहारीमा छ भने महिलाहरूको हेर्नुभयो भने 27% को हाराहारीमा छ। भनेको महिला दिदीबहिनीहरूले श्रम बजारमा आउन र त्यहाँ आएर काम गर्न पनि अप्ठ्यारो भइरहेको अवस्था छ। त्यस्तै जस्तो अब अनौपचारिकताकै हिसाबमा कुराकानी गर्ने हो भने चाहिँ महिलाको चाहिँ पुरुषको तुलनामा जुन नेसनल एभरेज भनेको अघि 84% को हाराहारीमा छ भने 90% को हाराहारीमा महिला दिदीबहिनीहरूको अवस्था त्यो अनौपचारिकता चाहिँ बेसी छ त्यसमा। त्यस कारणले हेर्दाखेरि त्यो एउटा अनौपचारिकताको चाहिँ परिदृश्य भयो। अर्को चाहिँ अघि तपाईँले भने जस्तो एउटा श्रमको अवस्था भयो, अर्को चाहिँ तपाईँ सामाजिक सुरक्षा पनि जोडेर आउँछ मर्यादित श्रमको कुराकानी गर्दाखेरि। त्यसमा हेरियो भने चाहिँ तपाईँको अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि, लेटेस्ट हेर्दाखेरि अहिले हाम्रो चाहिँ लगभग लगभग 70% को वरिपरि चाहिँ कुनै न कुनै रूपमा सामाजिक सुरक्षाले चाहिँ नेपालको पपुलेसनमा छोएको चाहिँ भन्ने गरिन्छ।
छोएको चाहिँ छ। हो।
तर यो योगदानमा आधारित चाहिँ सामाजिक सुरक्षाको आँकडा हेर्नुभयो भने 5,80,000को वरिपरि चाहिँ नेपालको श्रमिकहरूको चाहिँ देखिन्छ। भनेपछि चाहिँ 16 लाख समथिङ चाहिँ हाम्रो वैदेशिक रोजगारमा जाने नेपालीहरूको जुन बाध्यकारी रूपमा चाहिँ तिर्नुपर्ने व्यवस्था छ, त्यसै कारणले गर्दाखेरि अहिले त्यो आँकडा आएको। त्यस कारणले गर्दा 90 लाखको चाहिँ हाराहारीमा चाहिँ सरी 90,000को चाहिँ हाराहारीमा चाहिँ हाम्रो श्रमिकहरू हुनुहुन्छ होइन। तर चाहिँ हाम्रो यो योगदानमा आधारित चाहिँ सामाजिक सुरक्षामा लगभग 5,80,000को हाराहारीमा। त्यसले के देखाउँछ भने हाम्रो एउटा त सामाजिक सुरक्षाको अवस्था पनि ठिक भएन, अनौपचारिक क्षेत्रमा चाहिँ श्रमिकहरू अलिक बेसी हुने अवस्था भयो। औपचारिक क्षेत्रमै काम गरिरहेको नेपाली दाजुभाइ दिदीबहिनीको हकमा पनि हेरियो भने त्यो क्षेत्रगत रूपमा हेर्दाखेरि जम्मा 40%ले मात्रै औपचारिक रूपमा काम गरेको भनेको यो औपचारिक क्षेत्रमा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि अवस्था के छ भने अनौपचारिक रूपमा काम गरिरहेको अवस्था छ, एउटा त्यो भयो। अर्को चाहिँ नेपालमा चाहिँ तपाईँले अर्को पक्ष हेर्नुपर्ने भनेको अब श्रमिकहरू त हुनुहुन्छ, अघि हजुरले भन्नुभएको जस्तो प्रत्येक वर्ष 5 लाखको हाराहारीमा आन्तरिक श्रम बजारमा आउनुहुन्छ। अहिले पनि हामी लगभग लगभग 11 लाख 12 लाख चाहिँ बेरोजगार, टोटल्ली बेरोजगार चाहिँ श्रम शक्ति आन्तरिक श्रम बजारमा छ। त्यसमा पनि युवाहरूको चाहिँ लगभग लगभग 20%, 10% 11%को हाराहारीमा चाहिँ नेसनल एभरेज हो भने युवाहरूको हकमा भन्दाखेरि त्यो डबल हो। त्यस कारणले गर्दा त्यो युवा शक्ति चाहिँ काम नपाएर भौतारिरहनु परिरहेको अवस्था चाहिँ अहिले नेपालको आन्तरिक श्रम बजारमा देखिन्छ। अब त्यो श्रम बजारमा आएको त्यो व्यक्तिहरू चाहिँ कहाँ जाने त भन्दाखेरि नेपालको आन्तरिक श्रम बजारमा चाहिँ रोजगारी पनि नहुने र रोजगारी भए पनि उचित ज्याला, तलब, सुविधाहरू चाहिँ नहुने चाहिँ अवस्थाको कारणले गर्दाखेरि चाहिँ बाहिर जानुपर्ने अवस्था छ।
हो, हामी वैदेशिक रोजगारमा गएका श्रमिकहरूको समस्याको विषयमा पनि पछि आउनेछौँ।
हजुर
विशेष गरेर न्यूनतम ज्याला वृद्धि तथा सामाजिक सुरक्षामा समावेश जस्ता विषयहरूमा चाहिँ कुरा धेरै हुन्छ, काम थोरै हुन्छ, किन त?
हजुर। अब तपाईँले सुन्नु नै भएको होला, श्रम मन्त्रालयमा चाहिँ त्यहाँ श्रम सल्लाहकार परिषद छ जसले चाहिँ यो मिनिमम वेजहरू चाहिँ फिक्सेसन गर्छ। तर अहिले लास्ट इयर चाहिँ लगभग लगभग ट्रापाटाइट जुन स्ट्रक्चर छ हाम्रो भनेको श्रमिकहरूको तर्फबाट श्रमिकहरूको सङ्गठन जेटियुसिसीको प्रतिनिधि हुनुहुन्छ, सरकार हुन्छ त्यहाँ, त्यसपछिबाट प्राइभेट सेक्टरबाट हाम्रो एफएनसिसिआई र सिएनआईको साथीहरू हुनुहुन्छ। अब अहिले भनेको न्यूनतम वेतन भनेको 17,300 रुपियाँ नेपालमा तोकेको छ। त्यसलाई चाहिँ अलिकति परिमार्जन गर्न खोज्नु भएको थियो, तर त्यो तिनवटै चाहिँ कन्स्टिट्युएन्सीको चाहिँ एग्रिमेन्ट हुन नसकेर एकतर्फी रूपमा चाहिँ एउटा वेज निर्धारण गर्नुपर्ने अवस्था आयो।
हो,
त्यस कारणले अब हेऱ्यो भने अब त्यो 17,300 चाहिँ नेपालको हकमा लगभग लगभग विभिन्न आँकडाहरूले के भन्छ भने एकजनालाई चाहिँ नेपालमा बस्न, खान, राम्रोसँग चाहिँ उसको जीवनयापन गर्नलाई 18,000 समथिङ चाहिँ चाहिन्छ भनेर भन्ने गरिन्छ। अब हाम्रो नेसनल एभरेज चाहिँ वेज मिनिमम चाहिँ 17,000 समथिङ छ। त्यसरी हेर्दाखेरि चाहिँ अब डिपेन्डेन्ट फ्यामिलीहरू जो चाहिँ उमा आश्रित हुन्छ त्यो परिवार, त्यो परिवारलाई कसरी खुवाउने भन्ने समस्याहरू छ। त्यस कारणले गर्दाखेरि हजुर
एकदमै यहाँले भने जस्तै यो ज्यालाले श्रमिकको भान्सा पनि राम्रोसँग चल्दैन भने कस्तो पुनरावलोकनको खाँचो अहिले देख्नुहुन्छ यति बेला?
चल्ने अवस्था छैन।
किनकि साउनबाट त बढाउनु पर्ने हुन्छ नि त।
हजुर हजुर। अब दुईटा पक्षबाट हेर्नुपर्छ होला। यो एउटा अब सहरी कन्टेक्समा हेऱ्यो भने चाहिँ यो चाहिँ एकदम अपुग हुन्छ, तपाईँलाई हामीलाई थाहा नै छ, कोठा लिएर बस्न पनि त्यो पैसाले चाहिँ गाह्रो हुने अवस्था छ, बस्न, खान, बालबच्चा पढाउन, हुर्काउन त त्यो छोडिदिनुहोस् होइन। तर ग्रामीण परिवेशमा फेरि त्यही ज्याला चाहिँ उचित पनि हुनसक्छ अथवा पर्याप्त पनि हुनसक्छ। त्यस कारणले हामीले यो अलिकति ब्ल्याङ्केट अप्रोचमा एउटा गयौँ, अर्को चाहिँ अब यो परिवेश अनुसार पनि हेर्नुपर्छ होला जस्तो एउटा लाग्छ। तर अर्को पक्ष पनि के छ भने अब हाम्रो अब मैले यो अध्ययनहरू गर्दाखेरि के छ भने एउटा चाहिँ ज्यालाको अवस्थाको कुरा छ, अर्को चाहिँ व्यापार व्यवसायहरू नै, उद्योग धन्दा नै कसरी चलिरहेका छन् कि छैनन् त होइन।
अर्थतन्त्र नै शिथिल अवस्थामा छ।
अर्थतन्त्र नै अब तपाईँको आर्थिक वृद्धि नै नभइकन त के अरे रोजगारी सिर्जना हुने कुरा भएन। र नेपालमा हेर्नुभयो भने उद्योग धन्दाहरू पनि एकदम खस्किँदो अवस्थामा छ। त्यस कारणले उहाँहरूले पनि यसरी चाहिँ यो मिनिमम वेजहरू दिन सक्ने अवस्थामा छैनौँ एउटा। अर्को चाहिँ हामीले सामाजिक सुरक्षामा प्रत्येकलाई दिनु पर्यो, जस्तै 21% चाहिँ लगभग लगभग तलबको चाहिँ रोजगारदाताले चाहिँ दिनुपर्ने छ भने श्रमिकले चाहिँ 11%, 19 र 11 छ क्यारे, 21 छ क्यारे होइन, त्यो चाहिँ दिनु नसक्ने अवस्था चाहिँ रोजगारदाताको रहेको हुनाले उहाँहरूले चाहिँ यसरी श्रमिकहरूलाई उचित तलब सुविधाहरू दिन नसक्ने, यति दिनु पर्यो भने चाहिँ आफ्नो व्यापार व्यवसायहरू पनि राम्रोसँग चल्न नसक्ने एउटा अवस्था त्यो छ। अर्को चाहिँ अब उहाँहरूको भनाइमा चाहिँ के छ भने विशेष त यो स्टार्टअपहरू हुन्छ नि, भर्खरै भर्खरै सुरु भएको बिजनेसहरू मा चाहिँ त्यो समस्या छ पनि। जस्तै तपाईँले कुनै पनि साना व्यवसायहरू चाहिँ सुरु गर्नुहुन्छ, सुरु गरेको 3 महिनाभित्रमा तपाईँले चाहिँ सामाजिक सुरक्षामा आबद्ध गर्नुपर्ने चाहिँ त्यो कानुनी चाहिँ व्यवस्था छ। अब तपाईँको व्यापार नै सुरुवात भएको हुँदैन, त्यहाँ काम गर्ने श्रमिकहरूलाई कसरी चाहिँ सामाजिक सुरक्षामा लैजान सकिन्छ भन्ने चाहिँ त्यस्तो प्रकारको अप्ठ्यारो पनि त्यहाँ देखिन्छ त्यो उद्योगीहरूको तर्फबाट पनि भन्दाखेरि। तर अब सामाजिक न्यायको हिसाबमा भन्दाखेरि चाहिँ र इन्टरनेसनली पनि हेर्दाखेरि चाहिँ श्रमिकहरूको, कामदारहरूको त्यो हक हो मिनिमम वेज भनेको, कन्ट्र्याक्टहरू पाउने कुराहरू भन्नुहोस्, बिदा पाउने कुराहरू भन्नुहोस् होइन, विभिन्न मेटर्निटी र पेटर्निटी चाहिँ लिभहरूको कुराहरू चाहिँ छ होइन। केही समस्याहरू भयो भने गुनासो राख्नुपर्ने अवस्थाहरू हुन्छ, त्यो राख्न पाउनुपर्ने उसको अधिकारहरू हुन्छ। त्यो चाहिँ अब अन्तर्राष्ट्रिय मापदण्डहरू छ, श्रम मापदण्डहरू, त्यो चाहिँ नेपालले पनि र नेपालका कन्स्टिट्युएन्सीहरूले पनि मान्नुपर्ने हुनाले चाहिँ
त्यसो भए श्रमिकका ज्याला कम भयो भन्ने बहस नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै छ भन्न खोज्नुभयो।
हजुर छ। तर त्यसलाई चाहिँ अलिकति वैज्ञानिक ढङ्गले चाहिँ अध्ययन गरेर विश्लेषण गरेर कति राख्दा हुन्छ, अथवा अघि मैले भने जस्तो सेक्टर वाइज, स्थान वाइज पनि त्यो फरक पर्छ होला, त्यसलाई छुट्याउनु पर्यो।
त्यसलाई छुट्याउनु पर्यो।
र उद्योगहरू र रोजगारदाताको पनि जस्तै सामाजिक सुरक्षामा कन्ट्रिब्युटरी क्यापासिटी छ कि छैन होइन, त्यसलाई पनि हेरेर चाहिँ हाम्रो पोलिसिसहरू चाहिँ अलिकति ब्ल्याङ्केट भयो कि भन्ने खालको पनि छ, त्यसलाई पनि रिभ्यू गर्नु पर्ने देखिन्छ।
सरकारले फेरि नीति तथा कार्यक्रम भोलि नै अब सार्वजनिक गर्दैछ। हुन त यो समय पनि एकदमै छोटो छ, यद्यपि कस्ता विषयहरू समाहित गरेर सुदृढीकरण गरेर गयो भने चाहिँ हामीले यी विषयलाई पनि त्यसमा सामेल गर्न सक्थ्यौँ र सही रूपमा युवा लक्षित नीति तथा कार्यक्रम आउन सक्थ्यो त।
हजुर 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 हजुर, एउटा त अब विशेष त हाम्रो नेपालमा हेर्दाखेरि चाहिँ उद्योग धन्दालाई नै कसरी चाहिँ बढावा दिन सकिन्छ भन्ने एउटा रहेको छ। त्यस कारणले स्मल र यो माइक्रो इन्टरप्राइजेसहरूलाई नै कसरी चाहिँ हामीले प्रवर्धन गर्न सकिन्छ, त्यसको लागि चाहिँ नीतिगत रूपमा के व्यवस्था गर्न सकिन्छ भन्ने कुरा हो। यो त्यसमा चाहिँ अघि सामाजिक सुरक्षाको एउटा कुरा मैले ल्याइहालेँ। अर्को भनेको जस्तै नेपालमा चाहिँ कुनै पनि व्यापार व्यवसाय गर्नलाई धेरै ठाउँमा गएर चाहिँ अध्ययन अनुसन्धान गर्दाखेरि के देखिन्छ भने तपाईँले केही गर्न चाहनुहुन्छ तर जस्तै मान्छेहरूलाई क्यापिटलको आवश्यकता पर्छ, लोनहरू पाउन पनि गाह्रो भइरहेको अवस्था, ब्याङ्कहरूले पनि दिन नचाहने होइन, त्यसको लागि कोल्याट्रलहरू चाहियो, सबैसँग कोल्याट्रलहरू हुँदैन। त्यस कारणले त्यो प्रकारको समस्या एउटा छ। अर्को चाहिँ अब हामीले उद्योग धन्दा चाहिँ त चलाउने, तर केमा चलाउने, किन चलाउने भन्दाखेरि चाहिँ नेपालको आन्तरिक श्रम बजारमा कस्तो प्रकारको चाहिँ वस्तु र सेवाहरूको आवश्यकता छ भन्ने कुरा पनि अध्ययन भएको पाइँदैन, जुनलाई लेबर मार्केट एनालिसिसहरू पनि नेपालमा भएको पाइँदैन।
एकजना अलिकति सफल भयो भने त्यही रूपमा त्यही किसिमको अर्कोले उद्योग सुरु गर्छ होइन, त्यो किसिमको पनि एउटा समस्या हुनसक्छ।
हजुर, एक्ज्याक्टली, हजुर, एक्ज्याक्टली त्यही छ। र म अस्ति भर्खरै कोशी र यता मधेसमा पनि गएर आएको थिएँ, त्यहाँ पनि प्रदेश स्तरमा चाहिँ त्यही डिबेटहरू चलिरहेको थियो। हामीले नीति र योजनाहरू कार्यक्रमहरू बनाउने बेलामा चाहिँ के को आधारमा बनाउँछौँ भन्दाखेरि त तपाईँसँग विभिन्न प्रकारका प्रतिष्ठानहरूमा कस्तो कस्तो अवसरहरू छ, कस्तो कस्तो चाहिँ सिपहरू चाहिँ त्यहाँ आवश्यकता छ, हाम्रो श्रम बजारमा कस्तो कस्तो चाहिँ श्रमिकहरू हुनुहुन्छ, कस्तो कस्तो सिपहरू उहाँहरूसँग छ र उहाँहरूलाई कसरी जोड्न सकिन्छ भन्ने कुरामा चाहिँ पर्याप्त चाहिँ अध्ययनहरू पनि भएको छैन र हामीसँग तथ्याङ्कहरू राख्ने कामहरू पनि भएको छैन। केही रिसेन्ट चाहिँ वर्षहरूमा केही डेभलपमेन्टहरू चाहिँ भएको छ, जस्तै अहिले यो श्रम सञ्चार भन्ने चाहिँ एउटा प्लेटफर्म बन्दैछ। त्यो प्लेटफर्ममा चाहिँ प्राइभेट सेक्टरले पनि आफूसँग भएका अवसरहरू होइन, कामहरू कस्तो कस्तो चाहिने, श्रमिकहरू चाहिने हो, कस्तो सिप भएको भन्ने कुराहरू चाहिँ त्यहाँ राख्ने र श्रमिकहरूले पनि विभिन्न प्रकारको आफ्नो सिप अनुसार चाहिँ क्षमता अनुसार चाहिँ काम खोज्ने त्यो चाहिँ प्लेटफर्म चाहिँ हुनसक्छ भनेर भनिएको छ। तर अब त्यो कसरी आउँछ, त्यसको अपडेटहरू कसरी हुन्छ, पहुँचहरू कसरी हुन्छ, अथवा प्राइभेट सेक्टरले त्यहाँ चाहिँ उहाँहरूको आफ्नो भ्याकेन्सीहरू चाहिँ त्यहाँ राख्न चाहनुहुन्छ कि हुँदैन होइन, किनभने त्यसपछि फेरि श्रम ऐन लागू गर्नु पर्यो, सामाजिक सुरक्षा लागू भएको छ कि छैन भनेर त्यसलाई इन्सपेक्ट गर्न थालियो भने चाहिँ फेरि प्राइभेट सेक्टरहरू डिस्करेज हुने अवस्थाहरू पनि छ।
त्यसपछि सिस्टममा आउनुपर्ने हुन्छ फेरि। हो,
तर त्यो प्रकारको ग्याप चाहिँ अघि मैले भने नि, अवसरहरू कहाँ छ, सिपहरू कहाँ छ भन्ने खालको चाहिँ ग्यापहरूलाई पनि फुलफिल गर्नलाई त्यस्तो प्रकारको चाहिँ संरचना, त्यस्तो प्रकारको डेटाबेस, इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमको चाहिँ आवश्यकता चाहिँ छ।
यो विषय कुराकानी गरिरहँदा पनि होइन, कस्तो कि श्रम अधिकार हनन भयो भने उसले आफ्नो न्यायको लागि एउटा बाटो त अपनाउँछ नि त, तर श्रमिकहरू न्यायको पहुँचमा कम मात्रै पुगेको देखिन्छ।
हजुर हजुर
श्रमिकले पाउने न्यायको स्थिति कस्तो पाउनुहुन्छ?
हजुर, ठ्याक्कै तपाईँले अघि भने जस्तो अब वेज प्रक्रिया झटझटिलो छ।
एकदमै प्रक्रिया नै झन्झटिलो छ नि त, उसले न्याय पाउनको लागि पर्खदा पर्खदा भन्दा होस् म बरु अर्को ठाउँमा गएर अर्को श्रम गर्छु भनेर लागि पर्न सक्छ।
हजुर हजुर, अब हाम्रो रेगुलर चाहिँ न्यायिक प्रक्रियाबाट त्यो ढिलो हुने भएको हुनाले हामीले चाहिँ यो क्षेत्रमा पनि के गर्यौँ भने अब प्रतिष्ठानकै लेभलमा श्रमिकको तर्फबाट र रोजगारदाताको तर्फबाट केही गुनासोहरू छ, चाहे त्यो काम गर्ने अवस्थाको बारेमा, ज्यालाको सुविधाको, जस्तै व्यवसायजन्य सुरक्षादेखि लिएर यावत कुराहरूमा चाहिँ केही गुनासोहरू छ भने चाहिँ गुनासो राख्न पाउने र त्यही चाहिँ 20 जना जति चाहिँ हाम्रो श्रमिक भएको ठाउँमा चाहिँ हामीले त्यो कमिटीहरू पनि बनाएर त्यहीँ छलफल गरेर रिजल्भ गर्ने एउटा उपाय छ। त्यसलाई अब कतिपयमा कलेक्टिभ बार्गेनिङ पनि भनेर चाहिँ हामीले त्यो सोसल डायलगको माध्यमबाट पनि त्यसलाई रिजल्भ गर्ने भन्यौँ। अब त्यहाँबाट चाहिँ समाधान हुन सकेन भने चाहिँ अर्को के हो त भन्दाखेरि हाम्रो श्रम कार्यालयहरू छ देशभरि, श्रम कार्यालयहरूमा गएर गुनासो राख्ने, श्रम कार्यालयमा गएर त्यहाँ बसेर छलफल हुने, दुवै पक्षको कुराकानी सुन्ने, श्रम अदालत त्यो व्यवस्था चाहिँ छ अघि।
त्यो पनि भएन भने श्रम अदालतसम्म पुग्न सकिन्छ।
तर तपाईँले भन्नुभएको चाहिँ समस्या के छ भने श्रमिकहरू त्यस्तो समस्या पर्यो भने ट्रेड युनियनमा आबद्ध भएका श्रमिकहरू त कुनै न कुनै रूपमा चाहिँ पुग्नुहुन्छ, किनभने उहाँहरूको त्यो एजेन्सी भयो। तर त्यो जस्तै अहिले हाम्रो एनटियुसीमा, जी फन्डमा, अन्टुबमा चाहिँ आबद्ध चाहिँ श्रमिकहरूले चाहिँ कुनै न कुनै रूपमा त्यो आवाजहरू त्यहाँ कमिटीमा लाने अथवा चाहिँ लेबर अफिसहरूमा पुग्ने देखिन्छ। अधिकांशको हकमा चाहिँ उहाँहरूको त्यो विभिन्न चाहिँ श्रमिक चाहिँ हक अधिकारहरू चाहिँ हनन भएको खण्डमा पनि त्यहाँ लेबर अफिस गएर त्यो प्रक्रियाबाट अगाडि बढ्ने अनि त्यहाँबाट पनि भएन भने चाहिँ फेरि श्रम अदालत पुग्ने कुराहरू चाहिँ त्यति हुने गरेको छैन।
तर एउटा सतहमा बसेर हेर्दाखेरि रोजगारदाता र श्रमिक बिचमा एकदम ठुलो ग्याप छ।
हजुर हजुर,
रोजगारदाताले कानुनमा भएका कुरा, ऐनमा भएका कुराहरूलाई पनि व्यवहारीकरण चाहिँ नगर्नुको कारण चाहिँ के हो? उनीहरूको अवस्था नै त्यही किसिमको एकदमै कमजोर भएर हो कि अथवा अन्य कारण पनि छ?
अब I think त्यो चाहिँ प्रतिष्ठान लेभलमा चाहिँ विभिन्न प्रकारको प्रतिष्ठानहरू कस्तो छन् भनेर पनि हेर्नुपर्छ होला। अलिकति स्थापित प्रकारको प्रतिष्ठानहरूले चाहिँ जस्तै उहाँहरूको ज्यालाका कुराहरू होइन, सुविधाका कुराहरू, सामाजिक सुरक्षामा चाहिँ आबद्ध गर्ने कुराहरू, प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन गरिदिने कुराहरू र कतिपय व्यवसायजन्य चाहिँ सुरक्षाका कुराहरू र लेबर डिस्प्युट्सहरू हुँदाखेरि पनि एमिकेबली अब रिजल्भ गर्ने कुराहरूमा चाहिँ काम गर्नुभएको देखिन्छ। तर अधिकांशको हकमा चाहिँ अब त्यो पालना भएको देखिँदैन। अब सामाजिक सुरक्षाको एउटा कुरा ल्याउनु भयो, जस्तै लेबर अडिटकै एउटा पनि कुरा ल्याउनु भयो भने अब हाम्रो श्रम ऐनले चाहिँ लेबर अडिट चाहिँ स्वैच्छिक बनायौँ होइन, उहाँहरूले चाहिँ सेल्फ रिपोर्ट गर्ने चाहिँ व्यवस्थाहरू गरायौँ, त्यो बाध्यकारी बनाएनौँ।
हो,
अब हाम्रो श्रम चाहिँ कार्यालयबाट श्रम निरीक्षकहरूले गएर प्रत्येक प्रतिष्ठानमा चाहिँ काम गर्ने अवस्था, ज्यालाको अवस्था के छ भनेर सम्भव पनि छैन।
सम्भव पनि हुँदैन।
लेबर इन्सपेक्टर पनि एकदमै कम हुनुहुन्छ होइन। चाहिने चाहिँ 1200 कति भनेको छ अरे, हामीसँग जम्मा 11, 17, 18 कति छ क्यारे जम्मा इन्सपेक्टर्सहरू। त्यो भएपछि त अब त्यो इन्सपेक्ट हुने कुरा पनि भएन। त्यस कारणले गर्दाखेरि अब उनीहरूलाई चाहिँ लिगल्ली चाहिँ बाइन्डिङ गराउन चाहिँ गाह्रो भइरहेछ। अब यो सामाजिक सुरक्षाको हकमा हेर्नुभयो भने पनि उहाँहरूले अहिले के गरेको पाइन्छ भने प्रतिष्ठानहरूले, कतिपय प्रतिष्ठानहरूले जस्तै 100जना श्रमिकहरू त्यहाँ काम गर्नुहुन्छ भने उहाँहरूले 20-25 जनाको मात्रै सामाजिक सुरक्षामा अथवा 50 जनाको मात्रै गरेर अरूको नगरिदिने पनि त्यो प्रकारको अभ्यासहरू पनि उहाँहरूले गरेको पाइन्छ। कतिपयको त के पनि पाइन्छ भने श्रमिकहरूको तर्फबाट चाहिँ तपाईँको सामाजिक सुरक्षामा चाहिँ पैसा पठाइदिन्छु भनेर चाहिँ लिएको तर नपठाइएको पनि घटनाहरू छ।
तर नपठाइएको।
अब त्यसलाई कसरी चाहिँ छानबिन गर्ने, कसरी कानुनी दायरामा ल्याउने भन्ने कुरा चाहिँ अर्को यो अवस्था छ। अर्को चाहिँ भनेको अघि यही कारणले गर्दाखेरि हो, जस्तै नेपालमा चाहिँ ट्रेड युनियनहरूले विभिन्न प्रकारको झमेला निकाल्छन्, त्यस कारण प्रतिष्ठानहरू पनि राम्रोसँग त्यहाँको आर्थिक अवस्थाहरू पनि र त्यहाँको हुन्छ नि अब उहाँहरूको उत्पादन गर्ने प्रक्रियाहरूदेखि लिएर बजारीकरण गर्ने कुराहरूमा चाहिँ अप्ठ्यारो छ। ट्रेड युनियनहरू चाहिँ प्रब्लम हुन् भनेर भएन भन्ने कारणले गर्दाखेरि पनि हाम्रो इन्डियाबाट उहाँ श्रमिकहरू ल्याएर काम गर्ने नेपालीहरू, किनभने नेपालीहरू आउनुभयो भने श्रम ऐन लागू गर्नु पर्यो, सामाजिक सुरक्षा पनि लागू गर्नु पर्यो र त्यसै कारणले गर्दाखेरि विदेशी ल्याएपछि उनीहरू एक्ज्याक्टली उहाँहरू श्रमिकहरूले कुनै पनि समस्या पनि हजुर
त्यसबाट बच्नको लागि पनि बरु इन्डियाबाट, भारतबाट यहाँ मगाउने गरिएको छ श्रमिकलाई। हो, एकदम हामी अनौपचारिक क्षेत्रका श्रमिकहरूको विषय भनेको एकदमै धेरै उठ्ने गरेको छ पछिल्लो समयमा।
हजुर हजुर
फेरि अनौपचारिक क्षेत्र यस्तो क्षेत्र हो त्यहाँका श्रमिककै कारण जिडिपीमा धेरै योगदान पनि छ, यद्यपि उनीहरू पिछडिएका छन् होइन।
हजुर हजुर
हामीले कुरा नै गर्ने हो भने जस्तो नियुक्ति पत्र प्राप्त गर्दैनन्, उचित ज्याला छैन, सङ्गठित आवाज उठाउन पाएका छैन, पेसागत सुरक्षा त छँदै छैन, सम्मानित वातावरण छैन काम गर्नको लागि।
हजुर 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 हजुर
यी समग्र विषयहरूको बारेमा जति पनि आवाजहरू उजागर हुन्छन्, तर यद्यपि कार्यगत रूपमा कार्यान्वयनको तहमा हेर्ने हो भने उनीहरूका आवाज मुखरित हुन सकेका छैनन्।
हजुर हजुर हजुर।
ग्याप किन छ?
हो, तपाईँले भनेको कुरा ठिक भन्नुभयो। अघि मैले भनेको जस्तो यो चाहिँ एकदम पोलिटिकल एजेन्सीको कुरा हो होइन। जस्तै तपाईँ कलेक्टिभली एकजना श्रमिकले चाहिँ आवाज राख्नु र चाहिँ ट्रेड युनियन मार्फत नै सम्भव छ, अथवा ट्रेड युनियन भनेको अहिले नेपालको जस्तो ट्रेड युनियन आवश्यक त छ हामीसँग होइन, तर हाम्रोमा के भयो भने कलेक्टिभ बार्गेनिङ गर्नको लागि अथवा श्रमिकहरूको समस्या समाधान गर्नको लागि चाहिँ उनीहरूको एजेन्सी भनेको नै नेटवर्कहरू गर्ने, अर्गनाइजेसन्सहरू गराउने, त्यसपछिबाट कलेक्टिभली चाहिँ उहाँहरूले स्ट्रगल गर्ने हो।
ट्रेड युनियन मार्फत भयो भने मात्र सम्भव छ। त्यसो भए
नेपालको इतिहासमा हेर्नुभयो भने चाहिँ श्रमिकहरूको अधिकार, विशेष त श्रम ऐन ल्याउने, सामाजिक सुरक्षा ऐन जस्तो ल्याउने, लेबर लहरू लेबरहरूको राइट्सहरू चाहिँ त्यहाँ ग्यारेन्टी गर्ने कुरामा श्रमिकहरूको आन्दोलन र यो ट्रेड युनियनहरूको भूमिका एकदमै महत्त्वपूर्ण चाहिँ छ। र कतिपय अवस्थामा मैले भने जस्तो श्रमिकहरूको कुनै पनि अधिकारहरू हनन हुने अवस्था भयो भने पनि त्यसको सुनिश्चितता गर्नलाई, हुन नदिनको लागि चाहिँ पनि उहाँहरू चाहिँ एकदमै प्रोएक्टिभली चाहिँ भूमिका खेलेको पाइन्छ।
सरकारले त औपचारिकसँगै अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि सामाजिक सुरक्षामा आबद्ध गर्ने, लैजाने भनेर नीति नै लियो होइन, तर 1000 जना पनि यसमा सहभागी भएका छैनन्।
हजुर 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 हजुर
सामाजिक सुरक्षाका विषयमा त्यो बुझाउन नसकिएको हो, जानकार नभएको हो, चेतनाको कमी हो, अथवा त्यसमा उहाँहरूको पहुँच नै सम्भव छैन।
हजुर हजुर। अब ठ्याक्कै तपाईँले भने जस्तो सेल्फ इम्प्लोइडहरूको हकमा चाहिँ 500को वरिपरि मात्रै छ होला। त्यसपछिबाट अर्को चाहिँ हाम्रो के छ इन्डिभिजुअल्सहरूले पनि जान पाउने भयो 300को हाराहारीमा मात्रै बल्ल सामाजिक सुरक्षामा जान सकिरहेको अवस्था छ। त्यसमा चाहिँ दुइटै कुरा हो, अघि रूपाजीले भन्नुभएको जस्तो चाहिँ जस्तै कसैको चाहिँ आम्दानी हुन्छ, सामाजिक सुरक्षामा त्यो 11% चाहिँ कन्ट्रिब्युट गरेर मेरो परिवारहरू के कसरी पाल्ने भन्ने अवस्थाहरू छ। अर्को चाहिँ रेगुलर इन्कम पनि हुँदैन होइन, एकदमै कहिले सिजनल, कहिले अब महिनाभरिमा 10 दिन मात्रै इन्कम हुने पनि हुन्छ होइन। मैले किन जाने त होइन, मैले परिवार पाल्ने कि बच्चा बच्चीहरूलाई हेर्ने कि भविष्यलाई हेर्ने भन्ने कुरा एउटा चाहिँ त्यो कन्ट्रिब्युटरी क्यापासिटी नै नभएर चाहिँ त्यो अवस्था छ।
अहिलेलाई हेर्ने कि भविष्यलाई हेर्ने भन्ने भयो।
अर्को चाहिँ भनेको तपाईँले सामाजिक सुरक्षाको बारेमा विभिन्न अध्ययनहरूले पनि देखाएको कुराहरू कतिपयलाई थाहा नै छैन। थाहा भए तापनि के छ भने सामाजिक सुरक्षा छ भन्ने कुरा त थाहा छ, तर सामाजिक सुरक्षामा आबद्ध भइसकेपछि तपाईँले त्यहाँबाट के प्रकारको लाभ पाउनुहुन्छ, तात्कालिक काम गरिरहेको अवस्थामा चाहिँ के लाभ पाउनुहुन्छ र दीर्घकालीन रूपमा चाहिँ के फाइदा पाउनुहुन्छ, तपाईँको परिवार चाहिँ जुन आश्रित परिवारले पाउने सुविधाहरू स्वास्थ्यदेखि लिएर होइन स्कलरसिपहरूदेखि लिएर कस्तो कस्तो बेनिफिट्सहरू छ भन्ने कुरामा पनि त्यो उनीहरूलाई चाहिँ सूचना चाहिँ नभएको चाहिँ पाइन्छ। अघि तपाईँले भन्नुभएको एउटा कुरा मैले के जोडेँ भने मैले ट्रेड युनियनको कुरामा आउँदै थिएँ, त्यसमा पनि ट्रेड युनियनको भूमिका पनि एकदम आवश्यकता हुन्छ कि त्यो उनीहरूलाई इनरोल गराउने कुरामा।
हजुर।
नेपालमा ट्रेड युनियनहरू चाहिँ अलिकति सङ्गठित चाहिँ प्रतिष्ठानहरूमा चाहिँ धेरै मेम्बरसिपहरू चाहिँ छ। अब उहाँहरूको क्लेमै हेर्ने हो भने 4.5 लाख, 4 लाख, 4 लाख प्लसको वरिपरि चाहिँ मेम्बर छ, तिनवटै अघि मैले भनेको चाहिँ मजदुर सङ्गठनहरूको। त्यो चाहिँ धेरैजसो उहाँहरूको चाहिँ सङ्गठन क्षेत्रमा भयो। तर अनौपचारिक क्षेत्रमा चाहिँ ठुलो जुन सङ्ख्या चाहिँ अनौपचारिक क्षेत्रमा चाहिँ श्रमिकहरू हुनुहुन्छ, त्यो भनेको अघि मैले भने 84% जति त भनेको 60 लाखको हाराहारीमा 60 लाख चाहिँ श्रमिकहरू चाहिँ अझै पनि अनौपचारिक क्षेत्रमा छ। त्यो अनौपचारिक क्षेत्रमा चाहिँ हामीले उहाँहरूलाई सङ्गठन गर्ने, सामाजिक सुरक्षामा आबद्ध गराउने गर्न सकिरहेको छैनौँ। त्यसमा चाहिँ एउटा त ट्रेड युनियनको भूमिका भयो। उहाँहरू भर्खर भर्खर मात्रै डोमेस्टिक क्षेत्रमा एग्रिकल्चरमा जाँदै हुनुहुन्छ, तर चाहिँ यसमा चाहिँ राज्यकै तर्फबाट स्थानीय सरकारकै
हो, स्थानीय सरकारहरूले पनि केही हदसम्म प्रयास सीमित ठाउँहरूमा गरेका पनि छन्।
गरिरहनु भएको छ। हजुर, गरिरहनु।
यो सँगै अनौपचारिक क्षेत्रमा श्रम गरिरहेका महिलाहरूको अर्को भनेको लैङ्गिक विभेदको स्थिति पनि छ।
हजुर
म तपाईँलाई अब योभन्दा पनि वैदेशिक रोजगारीमा गएका श्रमिकहरूका विषयमा पनि सानो केही जानकारी दिन अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर
यहाँ आप्रवासनको जानकार पनि हुनुहुन्छ। कामको छनौट गर्न नपाउने छ होइन, त्यसै गरी समयोचित तलब, ज्याला, पारिश्रमिक माग गर्न नपाउने लगायतका विभिन्न समस्यासँग जुधिरहेका छन् विदेशमा काम गर्न गएका नेपाली श्रमिकहरूले।
हजुर हजुर।
उनीहरूको स्थिति के पाउनुहुन्छ?
ठिक कुरा गर्नुभयो। अघि हामीले कुराकानी गरे जस्तै नेपालको आन्तरिक श्रम बजारमा नै उहाँहरूले चाहिँ अलिकति मर्यादित प्रकारको चाहिँ रोजगारी गर्न नपाएर जानुपर्ने अवस्था छ।
यहाँको चित्त नबुझेर असन्तुष्टि भएर गए पनि बाहिर पनि सन्तुष्ट लायक श्रम छैन।
ठ्याक्कै त्योभन्दा नि अगाडि चाहिँ एउटा कुरा गर्नुपर्छ होला रूपाजी, किनभने हामीले वैदेशिक रोजगारमा गएर हामी यति रेमिटेन्स कमायो, 15 अरब 16 अर्ब रुपियाँ चाहिँ नेपालमा रेमिटेन्स ल्याएर त्यसले चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ ठुलै 27%कै वरिपरि गत एक दशकमा हेर्दाखेरि त लगभग लगभग 20 देखि 30 को हाराहारीमा चाहिँ जिडिपीमा कन्ट्रिब्युट गरिदियो भनिरहेका छौँ होइन। तर चाहिँ त्यो इन्डिभिजुअल्सहरूको लेभलमा हेर्दाखेरि कस्तो देखिन्छ भने वैदेशिक रोजगारमा जाँदाखेरि नै उहाँहरू समस्याग्रस्त रूपमा जानुहुन्छ कि एकदमै धेरै चाहिँ खर्च लाग्ने होइन, 1 लाख 1 लाख 1.5 लाख रुपियाँ चाहिँ पनि मिनिमम अन एन्ड एभरेज जाने अवस्था न, अर्को कुरा चाहिँ ब्याजमा लिएर जानुपर्ने अवस्था।
फेरि यहाँ तोकिएको जति उता गएर तलब नपाउने,
त्यस कारणले गर्दा उता गएर पनि अधिकांश हेऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ भनेको जति तलबहरू सुविधाहरू नपाउने, जुन काममा भनेर लगेको त्यही काम चाहिँ नपाउने अवस्थाहरू चाहिँ देखिन्छ भने महिला दिदीबहिनीहरूको हकमा त उहाँहरू जाँदाखेरि नै एकदमै अप्ठ्यारो अवस्थाबाट जानुपर्ने, किनभने कतिपय यो घरेलु श्रमिकको रूपमा जानको लागि चाहिँ जिसिसी र मलेसिया जस्तो देशहरूमा हामीले प्रतिबन्ध लगाएका छौँ अथवा केही प्रिकन्डिसन्सहरू राखेको अवस्था छ। त्यस कारणले उहाँहरू चाहिँ इन्डिया लगायतका अरू रुटबाट जानुहुन्छ। त्यसो गर्दाखेरि के भने तपाईँ वैधानिक रूपमा जानु भएन। वैधानिक रूपमा नजान बित्तिकै तपाईँको नेपालको सामाजिक सुरक्षामा पनि तपाईँ आबद्ध हुनुहुन्न, नेपालको वैदेशिक रोजगार बोर्डमा जुन हाम्रो वेलफेयर फन्ड छ त्यसमा पनि तपाईँ आबद्ध नहुँदाखेरि चाहिँ भोलि तपाईँ त्यहाँ जाँदाखेरि चाहिँ जस्तै कसैको चाहिँ कुनै स्वास्थ्यजन्य समस्या पर्यो, कसैलाई चाहिँ नेपालमा फिर्ता गर्नु पर्यो होइन, समस्या परेर मृत्युकै अवस्थाहरू पनि छ, त्यस्तो अवस्थामा पनि हामीले जुन इन्सुरेन्सहरू जुन पाउने अवस्था छैन, आउँदाखेरि पनि टिकटहरूदेखि लिएर सबै आफैले चाहिँ बेहोर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ धेरै जसो नेपाली श्रमिकहरू चाहिँ हुनुहुन्छ, तर त्यसमा चाहिँ महिला दिदीबहिनीहरू भएको अवस्था छ। अर्को चाहिँ गन्तव्य देशमा गइसकेपछि पनि महिला दिदीबहिनीहरूको कस्तो छ भने अब उहाँहरू कहाँ जानुहुन्छ, कस्तो अवस्थामा काम गर्दै हुनुहुन्छ, रोजगारदाता को हो, कामको अवस्था के छ, ज्यालाको अवस्थाहरू के छ भन्ने कुराहरू चाहिँ हाम्रो सरकारमा पनि त्यो तथ्याङ्क रहेन र हाम्रो विदेशमा रहेका
तर पनि सरकार यसबाट जिम्मेवारीबाट भाग्न मिल्दैन।
भाग्न त मिल्दैन, किनभने प्रत्येक नागरिक चाहिँ तपाईँको राज्यको चाहिँ नागरिक भइसकेपछि ऊ चाहिँ त्यो नागरिकको चाहिँ हक अधिकार चाहिँ सुरक्षित गर्नको लागि, त्यसको चाहिँ जीवन पनि रक्षा गर्नको लागि चाहिँ गन्तव्य देशमा चाहिँ उसले भूमिका खेल्नुपर्छ। तर हाम्रो नीतिगत रूपमा चाहिँ त्यो विभेदकारी नीतिहरू भएको कारणले गर्दाखेरि त्यो प्रकारले हाम्रो नेपाली श्रमिकहरू चाहिँ
समस्यामा परिरहनु भएको छ। त्यस कारणले मैले पनि त्यो डिबेटहरू चाहिँ गरिरहेको छु। यहाँबाट जुन तरिकाले गए तापनि गन्तव्य देशमा हाम्रो एम्बेसीमा चाहिँ हामीले रजिस्टर्ड हुन बित्तिकै त्यो चाहिँ हाम्रो नेपालको सरकारले चाहिँ वैधानिकीकरण गर्न पाउने जुन व्यवस्था गर्न सकियो र त्यहाँ भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको विभिन्न नेटवर्कहरू छ, डायस्पोरा कम्युनिटी छ, उहाँहरू मार्फत पनि उहाँहरूलाई त्यहाँ रजिस्टर गर्न सक्ने वातावरण मिलाउन सकियो भने गन्तव्य देशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जुन 16 लाखको हाराहारीमा कामकै लागि हुनुहुन्छ, 2 लाखको वरिपरि विद्यार्थीकै रूपमा जानुभएको छ, उहाँहरू पनि पक्कै पनि काम पनि गरिरहनु भएको हुन्छ।
हजुर, एकदमै एकदमै यी सबै तथ्याङ्कहरूलाई हेर्ने हो भने असल श्रम अभ्यासको लागि देशमा गर्नुपर्ने धेरै कामहरू छन्।
हजुर, आन्तरिक रूपमा हामीले चाहिँ नेपालको चाहिँ नीतिगत रूपमा र व्यावहारिक रूपमा गर्नुपर्ने श्रम प्रशासनलाई चुस्त दुस्त बनाउनु पर्ने चाहिँ एउटा अवस्था छ भने गन्तव्य देशमा हामीले द्विपक्षीय रूपमा बाइल्याटरल लेबर एग्रिमेन्टहरू गरेर त्यसलाई चाहिँ राम्रोसँग कार्यान्वयनहरू गरेर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हक अधिकार सुरक्षित गर्नुपर्ने टटकारो चाहिँ आवश्यकता छ।
हस् हस्, यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
हजुर, यहाँ बोलाइदिनु भयो त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, श्रमिक दिवसको सेरोफेरोमा रहेर हामीले श्रम तथा आप्रवासनका जानकार जीवन बानियासँग संवाद गर्यौं। यो दिवसले स्वदेशी उत्पादनको प्रयोगमा जोड दिँदै श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा लगायतका श्रमिक अधिकारलाई सुनिश्चित गर्न थप उपलब्धि हासिल गर्न सकोस्।